नमस्ते, आज 16 गते बिहिबारको भिडियो लिएर उपस्थित भएको छु। आजको टपिक मैले हिजो राष्ट्र ब्याङ्कको गभर्नरले मनी लन्ड्रिङ र एफएटिएफ हाम्रो कन्ट्री ग्रे लिस्टमा पर्न आँट्यो, पर्न सक्ने सम्भावना छ भनेर चाहिँ उहाँले बोल्नुभएको छ। र धेरै न्युजले, धेरै मिडियाले चाहिँ के छापेको छ भन्दाखेरि सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ के हो र यो एफएटिएफ फाइनेन्सियल एक्सन टास्क फोर्सले ब्ल्याक लिस्टमा राख्दा के हुन्छ, ग्रे लिस्टमा राख्दा के हुन्छ, हाम्रो कन्ट्री ग्रे लिस्टमा पऱ्यो भने के हुन्छ र पर्ने सम्भावना कतिको छ, यी यावत कुरा हामी डिस्कसन गर्नेछौँ। र सँगसँगै हामी के गर्नेछौँ आज भन्दाखेरि तपाईँले हिजोको मार्केट नेप्से त्यही गरी राम्रै डिक्लाइन भएको छ भने आजको स्ट्राटेजी के के गर्ने, आज बाई सेल या होल्ड के गर्ने, यी यावत कुरा हामी के गर्नेछौँ भन्दाखेरि आज डिस्कसन गर्नेछौँ। सबैभन्दा म स्लाइडमा आउँदाखेरि तपाईँले यहाँ देख्नुहोला चाहिँ कान्तिपुरले छापेको जुन सम्पत्ति शुद्धिकरण र ग्रे लिस्टमा पर्ने जोखिम भनेर हिजो हाम्रो महाप्रसाद अधिकारी सरले चाहिँ गभर्नर सरले चाहिँ बोल्नुभएको छ। त्यो के हो त एक्ज्याक्टमा, हैन, यो के हो? जस्तै कि यहाँ मेनली यो भनेको चाहिँ एफएटिएफ भन्छ, फाइनेन्सियल एक्सन टास्क फोर्स भनेको यो भनेको एफएटिएफ हो। यो भनेको गभर्मेन्ट कन्ट्रिजहरू हो। यो तपाईँले सिम्पल यसमा के देखाउँछ भन्दाखेरि भ्रष्टाचार गरेर बाहिर पैसा कति लगिरहेछ, त्यसपछि राजस्व छली गरेर बाहिर पैसा कति लगिरहेछ, हुन्डीबाट कसरी पैसा बाहिर गइरहेछ, क्रिप्टो कारोबारले कसरी के गर्छ भन्दाखेरि चाहिँ घटना बढाइरहेछ भन्ने कुरो चाहिँ यसले के देखाउँछ भन्दाखेरि देखाउँछ। र क्रिप्टोबाट पनि हुन्डीबाट पैसा जान्छ, त्यसपछि भ्रष्टाचार गरे पनि हुन्डीबाट पैसा लाने हो, राजस्व छली गरेर पनि के गर्छ भन्दाखेरि हुन्डीबाटै पैसा छान्ने हो। भनेपछि यो भनेको चाहिँ यो मेम्बर हो। एफएटिएफ चाहिँ के हुन्छ भन्दाखेरि यो मेम्बर हो। यो कुन कुन कन्ट्री छन् भने यति कन्ट्रीहरू हो हामीसँग के भयो भन्दाखेरि मेम्बर हो। यो कन्ट्री मेम्बर भइसकेपछि यसले के गर्छ भन्दाखेरि लिस्टमा राख्छ, ब्ल्याक लिस्टमा राख्छ र ग्रे लिस्टमा राख्छ। जस्तै कि ब्ल्याक लिस्टमा राख्ने कन्ट्रीहरू कुन कुन छ त भन्यो भने अहिलेसम्म ब्ल्याक लिस्टमा भएको कन्ट्रीहरू चाहिँ तपाईँले इरान भयो र नर्थ कोरिया भनेको ब्ल्याक लिस्टेड कन्ट्री छ एफएटिएफबाट। यो किन गर्छ भन्दाखेरि धेरै टेरोरिजमलाई सपोर्ट गर्यो, धेरै ब्ल्याक मनी बाहिर गयो, धेरै चाहिँ क्रिप्टोबाट बाहिर गयो, धेरै अरू अरू पार्टबाट बाहिर गयो भने चाहिँ यसलाई के लाग्छ भन्दाखेरि ग्रे लिस्टमा राख्ने सम्भावना के हुन्छ, धेरै हुन्छ। भनेपछि अब ग्रे लिस्टमा पर्ने कुन कुन कन्ट्रीहरू छन् त, जस्तै कि हाम्रो कन्ट्री चाहिँ पर्ने जोखिममा देखेछ भने ग्रे लिस्टमा परिसकेको कन्ट्री कुन कुन छ भन्दाखेरि यो भयो, यिनीहरू जति देख्नुहुन्छ तपाईँले कम्बोडिया भयो, यो हाइटी भयो, यो जोर्डन भयो, माली, मोरक्को भयो, म्यानमार भयो, यिनीहरू भनेको त पाकिस्तान भयो, हैन, यो यिनीहरू सबै कन्ट्री के भयो त साउदी, सिरिया भयो, टर्की भयो, युगान्डा भयो, युएई भयो, यमन भयो, यिनीहरू भनेको के त भन्दाखेरि अहिले ग्रे लिस्टमा परिसकेको छ। भनेपछि यिनीहरूमा यो कन्ट्रीहरूमा के देखिन्छ भन्दाखेरि टुरिज्म एक्टिभिटिजहरू धेरै होला, अथवा भ्रष्टाचार चाहिँ ट्याक्स सेभिङ गरेर बाहिर पैसा लाने धेरै होलान्, अथवा कुनै कुनै रिजनले के गर्छ भन्दाखेरि यिनीहरू कन्ट्रीलाई चाहिँ ग्रे लिस्टमा राखेको छ। भनेपछि हाम्रो कन्ट्री पनि यो ग्रे लिस्टमा पर्छ कि भन्ने के भयो त भन्दाखेरि एजम्सन गरेको कसले भन्दाखेरि हाम्रो गभर्नर सरले चाहिँ एजम्सन गर्नुभएको। अब यो ग्रे लिस्टमा पर्नुभन्दा अगाडि तपाईँले के थाहा पाउनु पर्यो भन्दाखेरि हुन्डी के हो, मनी लन्ड्रिङ के हो र हाम्रो लिस्टमा चाहिँ के के आउँछ। म यहाँ स्लाइड बनाइदिएको छ, यो अलिकति थोरैमा तपाईँले चाहिँ यो भनिदिन्छु। जस्तै कि यहीँ हेर्ने भने सपोज हुन्डी कसरी जान्छ त, केही गरी टेरोरिजमबाट पनि हुन्डीबाटै जान सक्छ, त्यसै गरी ट्याक्स सेभिङ पनि हुन्डीबाटै जान सक्छ, र तपाईँले अर्को भनेको चाहिँ भ्रष्टाचार गरेर पैसा पनि कहाँबाट लाग्छ भन्दाखेरि हुन्डीबाटै जान सक्छ। हुन्डी भनेको एकदमै के त भन्दाखेरि यो चाहिँ इकोनोमीको लागि सबैभन्दा वर्स हो, हैन। जस्तै कि तपाईँले सपोज तपाईँले कुनै यो फरेन इम्प्लोइ छ, जस्तै तपाईँ कुनै दुबई कतारमा बस्नुभयो, तपाईँ बाहिर बस्नुभएको छ, कोही मान्छे तपाईँले जागिरे हुनुहुन्छ, तपाईँले कमाउनु भयो, कति कमाउनु भन्दाखेरि $1000 कमाउनु भयो भने यसको प्रोसिड्योर कस्तो हुन्छ भन्दाखेरि यदि ब्याङ्कबाट थ्रु जानु हो भने तपाईँले ब्याङ्कमा पठाउनुहुन्छ, अथवा आइएमई थ्रु पठाउनुहुन्छ ब्याङ्कमै आउँछ, अथवा जे थ्रु पठाउनु भने तपाईँले स्विफ्ट थ्रु पठाउनु ब्याङ्कमा आउँछ र तपाईँले के पाउँछ भन्दाखेरि फ्यामिलीले तपाईँले पैसा पाउँछ। भनेपछि यहाँ एक्सचेन्ज रेटको प्रब्लम छ, एक्सचेन्ज रेटको। जस्तै कि तपाईँले $1000 पठाउनु भयो, तपाईँले यदि ब्याङ्कबाट पठाउनु भयो भने 121 छ भने सपोज 121 छ भने तपाईँले कति पाउनु भन्दाखेरि 1,21,000 तपाईँको फ्यामिलीले पायो। भनेपछि यदि तपाईँले यही ठाउँमा हुन्डी गर्नुभयो भने तपाईँले के हुन्छ भन्दाखेरि त्यहाँ हुन्डी एजेन्ट हुन्छ। तपाईँले यो पैसा तपाईँले कसलाई दिनुपर्ने हुन्छ भन्दाखेरि हुन्डी एजेन्टलाई दिनुपर्ने हुन्छ। अनि हुन्डी एजेन्टलाई दिइसकेपछि यसले तपाईँले कति रेट दिन्छ भन्दाखेरि यो फेरि नेपालको हुन्डी एजेन्ट हुन्छ यहाँ। अनि यहाँ नेपालको हुन्डी एजेन्ट भएर कति दिन्छ भन्दाखेरि तपाईँ 1,25,000 तपाईँले पठाउँछ यहाँ। भनेपछि तपाईँले यदि ब्याङ्कमा पठाउनु भने सुरुमा ब्याङ्कमा दिनुहुन्छ, अनि त्यसपछि के गर्छ एक दिन अथवा त्यही दिन के गर्छ भन्दाखेरि फ्यामिलीले पाउँछ भने हुन्डीले तपाईँले अगाडि नै पैसा दिइसक्छ फ्यामिलीलाई।
1,50,000-25,000 अगाडि नै पैसा दिइसक्यो नेपालमा, अनि मात्रै तपाईँसँग के लिन्छ भन्दाखेरि पैसा लिन्छ। भनेपछि सेफ पनि भयो अनि पैसा पनि बढी आयो। अनि चाहिँ त्यही भएर धेरै बाहिर बस्ने जुन हाम्रो इम्प्लोइहरू छन्, फरेन इम्प्लोइहरू छन्, उहाँले के गर्नुहुन्छ भन्दाखेरि हुन्डीलाई एकदमै प्रायोरिटाइज गर्नुहुन्छ। र हुन्डी सबभन्दा बढी चाहिँ कन्ट्रोल हुने भनेको चाहिँ यहाँ एसियाकै सबभन्दा धेरै कन्ट्रोल हुने भनेको हङकङबाट रुट हुन्छ, हङकङबाटै सबै चिज हुन्छ। र यही पैसा अब सपोज यिनीहरूले के गर्छ त, यो $1000 यसले लियो भने यसले के गर्छ त, जस्तै कि ब्याङ्कबाट आयो भने त हाम्रो के बढ्छ भन्दाखेरि हाम्रो फरेक्स जुन चाहिँ ब्यालेन्स अफ पेमेन्ट छ यो बढ्थ्यो, हाम्रो अरू अरू जुन छ सबै पार्टहरू यहाँ बढ्थ्यो। हामीले चाहिँ हुन्डी रिजर्भमा बस्थ्यो भने हामीले एनपिआर कहाँ दिन्थ्यो भन्दाखेरि फ्यामिलीलाई दिन्थ्यौँ। यहाँ आएन, ब्याङ्कमा कुनै पनि पैसा आएन, कोसँग बस्यो भन्दाखेरि हामीले कमाएको पैसा कहाँ बस्यो, त्यो $1000 भनेको चाहिँ हुन्डीको एजेन्टसँग बस्यो। अनि चाहिँ हामीले उसले के पठायो भनेदेखि नेपाली रुपियाँ पठायो। भनेपछि उसँग अब 1000 रुपियाँ रिजर्भ बस्यो। अब 1000 रुपियाँ कसलाई दिन्छ उसले भन्दाखेरि तपाईँले कसलाई कसलाई भन्दाखेरि एउटा ब्ल्याक मनी, एउटा ट्याक्स सेभिङ गर्नेले, अर्को ग्याम्लिङ भयो, अर्को IT सर्भिसलाई पनि प्रोभाइड गर्छ। अनि चाहिँ यो पार्ट भयो, एउटा ब्ल्याक मनी, एउटा ट्याक्स सेभिङ, एउटा ग्याम्लिङ अनि एउटा IT। अनि चाहिँ यदि 1000 रुपियाँ उसले कतिमा दियो भनेदेखि तपाईँले 125 डलरले दियो भने तपाईँले सपोज तपाईँले यिनीहरू पर्सनलाई, पोलिटिकल पर्सनले बाहिर पठाउनु पऱ्यो भने यिनीहरूले फेरि के दिन्छ भन्दाखेरि नेपाली लिन्छ अनि डलर दिन्छ। अनि चाहिँ पोलिटिकल पर्सनले कति दिन्छ भन्दाखेरि उनीहरूले 130 रुपियाँले दिन्छ। भनेपछि 5 रुपियाँ यहीँ के गर्यो भन्दाखेरि उसले प्रफिट कमायो, $5 रुपियाँ चाहिँ यहीँ कमायो। भनेपछि यदि तपाईँले दियो 125मा अनि यसले लियो कति भन्दाखेरि 130मा यो डलर कसलाई दियो भन्दाखेरि पोलिटिकल पर्सनलाई, बिजनेस पर्सनलाई, बिटकोइनहरूलाई भयो अनि IT सेक्टरको जुन पेमेन्टहरू छ यिनीहरूलाई के गर्यो भन्दाखेरि दियो। भनेपछि अहिले जुन हाम्रो चाहिँ गभर्नर सरले भन्नुभएको छ यो भनेको सबैभन्दा बढी यहाँबाट गइरहेछ भन्ने, भनेपछि पोलिटिकलबाट धेरै माथि बाहिर गइरहेछ, बिजनेस पर्सनमा धेरै गइरहेछ, ट्याक्स सेभिङबाट जस्तै कि तपाईँले चाहिँ अन्डर इन्भेस्ट गरेर जुन एलसी र टिटीको जुन के अरे अस्तिको सर्कुलरले पनि के गर्यो भन्दाखेरि तपाईँले अन्डर इन्भेस्ट गर्नुहुन्छ भनेर त्यसलाई प्रोटेक्ट गरेको छ। त्यसले गर्दाखेरि चाहिँ धेरै पार्टहरूमा तपाईँले पोलिटिकल्ली भयो, त्यसै गरी बिजनेस पर्सन भयो, बिटकोइनहरू पनि भयो, आइटीको पार्टहरू पनि भयो, धेरै पैसा कहाँ गर्नु बाहिर गयो। यदि धेरै पैसा यसरी बाहिर गयो भने हाम्रो लिस्टमा कहाँ जान्छ भन्दाखेरि ग्रे लिस्टमा आउँछ भन्ने हाम्रो के गर्छ भन्दाखेरि एजम्पसन हुन्छ। अब मनी लन्ड्रिङ कसरी गर्छ यिनीहरूले, जस्तै कि ब्ल्याक मनीलाई व्हाइट मनी कसरी बनाउँछ भन्दाखेरि यो कलेक्सन अफ डर्टी मनी भन्छ। सपोज तपाईँसँग ब्ल्याक मनी भयो, ट्याक्स नतिरेको मनी तपाईँसँग छ भने यसले सुरुमा के गर्छ भन्दाखेरि प्लेसमेन्ट गर्छ। प्लेसमेन्ट गरिसकेपछि तपाईँले कहाँ जान्छ भन्दाखेरि यो चाहिँ डर्टी मनी चाहिँ फाइनेन्सियल सिस्टममा तपाईँले के गर्छ, प्लेसमेन्ट गर्छ। र यो भनेको लेयरिङ गर्छ। प्लेसमेन्ट गरिसकेपछि तपाईँले एउटा ब्याङ्कमा ट्रान्सफर गर्ने, अर्को ब्याङ्कमा ट्रान्सफर गर्ने, एउटा ब्याङ्कबाट अर्को ट्रान्सफर गर्ने, अर्कोबाट अर्को ट्रान्सफर गर्ने, अनि चाहिँ यो ट्रान्सफर गर्ने काम गर्छ। अनि यसलाई इन्टिग्रेसन गर्छ। अनि इन्टिग्रेसन गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि यसले ब्ल्याक मनीलाई व्हाइट बनाएर अनि लास्टमा के गर्छ भन्दाखेरि लग्जरियस एसेट्सहरू पर्चेस गर्छ, फाइनेन्सियल इन्भेस्टमेन्टमा चाहिँ गर्छन्, कमर्सियल इन्डस्ट्री इन्भेस्टमेन्टहरू गर्छन्। भनेपछि यसरी के गर्छ भन्दाखेरि मनी लन्ड्रिङलाई चाहिँ यो गर्छ। भनेपछि हाम्रो राष्ट्र ब्याङ्कले के भन्यो भन्दाखेरि सबैभन्दा बढी चाहिँ मनी लन्ड्रिङ साइकल चाहिँ चलिरहेछ, यसलाई चाहिँ एकदमै के गर्नु पऱ्यो भन्दाखेरि प्रोटेक्ट गर्नु पऱ्यो, यसलाई जति धेरै के गर्नु पऱ्यो भन्दाखेरि प्रोटेक्ट गर्नु पऱ्यो भनेर उहाँले भन्नुभएको। र यो पार्टमा जुन चाहिँ पोलिटिकल पर्सनले बाहिर पैसा लगिरहेछ, बिजनेस पर्सनले बाहिर लगिरहेछ, बिटकोइनबाट बाहिर गइरहेछ, इन्फर्मेसन बाहिर केबाट भन्दाखेरि हुन्डीबाट गइरहेछ भने यो हुन्डीलाई के गर्नु पऱ्यो भन्दाखेरि प्रोटेक्ट गर्नु पऱ्यो। हुन्डीलाई जबसम्म कन्ट्रोल गरिँदैन तबसम्म हाम्रो लिस्ट चाहिँ कहाँ जान्छ भन्दाखेरि ग्रे लिस्टमा जान सक्ने चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ। भनेपछि तपाईँले यो जुन फरेन इम्प्लोइ जुन हुन्छ उहाँले के गर्नु पऱ्यो भन्दाखेरि यदि तपाईँ हुन्डीमा पैसा पठाउँदै हुन्छ भने तपाईँले सबैले के गर्नुहुन्छ भन्दाखेरि ब्ल्याक मनीलाई तपाईँले सपोर्ट गरिराख्नुपर्छ। भनेपछि तपाईँले बरु कमै पैसा आओस्, कम नै आओस्, 2 रुपियाँ 3 रुपियाँ तपाईँको रेट कम नै आओस्, तपाईँले के सोच्नु पऱ्यो भन्दाखेरि तपाईँले इभन ब्याङ्कबाट तपाईँले पठाउनु पऱ्यो। ब्याङ्कबाट पठाउँदाखेरि चाहिँ हामी धेरै पार्टमा के हुन्छ त्यो पैसा चाहिँ यो ब्याङ्कबाट आयो भने हामीले इम्पोर्ट गर्ने कामहरू इम्पोर्ट गर्ने हुन्छ। जस्तै कि अब सपोज हाम्रो ग्रे लिस्टमा पऱ्यो भने के के हुन्छ, जस्तै ब्ल्याक लिस्टमा पऱ्यो भने त तपाईँले न हामी बाहिरबाट इम्पोर्ट गर्न सक्छौँ, न एलसी खोल्न सक्छौँ, न यहाँको व्यापारीले बाहिरबाट ल्याउन सक्छ। भने चाहिँ ब्ल्याक लिस्टमा तपाईँले को को छ भन्दाखेरि नर्थ कोरिया र इरान मात्रै छ र ग्रे लिस्टमा यी सबै कन्ट्रीहरू छन्। भनेपछि अहिलेसम्म हामी ग्रे लिस्टमा परेको छैन। FATF financial action task फोर्सबाट चाहिँ हामीले के गरेको छैन भन्दाखेरि ग्रे लिस्टमा परेको छैन। तर यस्तै ताल हो भने, यस्तै धेरैको चाहिँ हुन्डीबाट पैसा जाने भने हामी ग्रे लिस्टमा पर्ने सम्भावना धेरै देखिन्छ भनेर हिजोको के भन्नुभएको भन्दाखेरि हाम्रो गभर्नर सरले बोल्नुभएको कुरा मैले चाहिँ आज उ गर्दै। अब सेकेन्डमा म तपाईँले केमा आउँछु भन्दाखेरि हामी नेप्सेको एनालाइसिस गर्छौँ। नेप्सेको एनालाइसिस गर्दाखेरि सुरुमा क्यान्डलबाटै गर्छौँ है। क्यान्डलबाट जहिले पनि वान क्यान्डलबाट हामीले डिस्कसन गर्छौँ। वान क्यान्डल हामी डिस्कसन गर्दाखेरि चाहिँ यही पार्टबाट हेर्नु हो भने अब आजै बाई लिनु पऱ्यो भने, सपोज मलाई बाई लिनै छ भने आजै बाई लिनुपर्ने यो दुईवटा पोइन्ट हुन्छ।
यो दुईवटा पोइन्टभन्दा अगाडि तपाईँले बाई गर्ने भएन। यही क्यान्डलको माथि सब रेजिस्टेन्स हुन्छ, यो क्यान्डलभन्दा मुनि के हुन्छ, सपोर्ट हुन्छ। भनेपछि यदि माथि ब्रेकआउट गऱ्यो भने छिट्टो तपाईँले बाई गर्नु छ भने यो क्यान्डलबाट तपाईँले बाई गर्न सक्नुहुन्छ। यो ब्रेकआउट दियो भने फेरि के गर्न सक्छ भन्दाखेरि एउटा लेभलमा तपाईँले सेल दिन सक्छ, बाई यो माथि आउँदैन। त्यसै गरी सेकेन्ड क्यान्डल लियो भने रेजिस्टेन्स यहाँ हुन्छ। मलाई अझै कन्फर्मेसनले ट्रेड गर्नु पऱ्यो भने तपाईँको रेजिस्टेन्स कहाँ आयो त भन्दाखेरि 2012मा आयो, जुन हिजोको हामीले दियौँ। अझै तपाईँले चाहिँ म कन्फर्मेसन लिएर ट्रेड गर्छु भन्दा यो मार्बुजो क्यान्डल ठुलो योभन्दा बनेको छैन भने चाहिँ यहाँ आउँछ। र अझै तपाईँले कन्फर्मेसन लिएर ट्रेड गर्नु पऱ्यो भने तपाईँले के गरिन्छ भन्दाखेरि यहाँबाट हामीले के तान्छौँ भने फिबोनाची तान्छौँ। फिबोनाची तान्दाखेरि चाहिँ यो रिट्रेसमेन्ट तान्छौँ। फिबोनाची रिट्रेसमेन्ट तान्दाखेरि चाहिँ हामीले यहाँबाट तान्छौँ र तल ल्याउँछौँ। तल ल्याउँदाखेरि चाहिँ अब कति आयो त भने तपाईँले 2026 भन्दा माथि मात्रै बाई गर्नुहोस् भन्छ यदि बाई गर्दाखेरि। र सेल गर्दाखेरि तपाईँले यदि ब्रेकआउट गरौँ, हिजो तपाईँले Bollinger breakout lower band breakout गरेको छैन, तपाईँले हिजो के भयो भन्दाखेरि जस्ट के भनौँ लोवर ब्यान्डमा सपोर्ट लिएर बसेको छ भने अब यदि लोवर ब्यान्ड ब्रेकआउट गऱ्यो भने एकदमै नराम्रो। यदि लोवर ब्यान्ड ब्रेकआउट गर्न सकेन, लोवर ब्यान्ड टच गरेर फर्केर माथि जान्छ भने एकदमै के हुन्छ भन्दाखेरि राम्रो। भनेपछि तपाईँले आजै बाई गर्दाखेरि मैले तिन चारवटा पोइन्ट दियो, त्यो पोइन्ट ब्रेकआउट नगरिकन त तपाईँले बाई नै गर्नु भएन। र सेल गर्नु छ भने अर्को स्ट्राटेजी यहाँ आउँछ। अर्को जुन छ फर्स्ट सेल त यहीँ थियो ब्यान्डले, सेकेन्ड सेल यदि यहाँ लोवर ब्यान्ड ब्रेकआउट गर्छ भने फेरि तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि सेल गर्न सक्नुहुन्छ। तर लोवर ब्यान्ड ब्रेकआउट गरेर धेरै बस्छ भने तपाईँ सेल नगर्नुहोस्, केही न केही बढ्छ। भनेपछि कस्तो हुनसक्छ भन्दाखेरि यदि लोवर ब्यान्ड ब्रेकआउट गरौँ भने यो एउटा लेभलमा के दिएको छ, स्विङ दिन सक्छ। यदि लोवर ब्यान्ड ब्रेकआउट गऱ्यो भने केही न केही अलिकति स्विङ दिन सक्छ। स्विङ दिएको बेला तपाईँले के गर्नु पऱ्यो, बेच्नु पऱ्यो, तपाईँले किन्ने होइन। त्यतिखेर के गर्नु पऱ्यो भन्दाखेरि आफ्नो सेयर चाहिँ एक्जिट गर्नेतिर तपाईँले के गर्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। भने चाहिँ यो चाहिँ भयो नेप्सेको एनालाइसिस। अरू पार्टहरू तपाईँले छँदैछ। अरू इन्डिकेटरबाट हेर्ने भने इचिमोकु क्लाउडबाट तपाईँले हेर्नुहोस्, इचिमोकु क्लाउडको चाहिँ कन्भर्जन लाइन कहाँ छ भन्यो भने कन्भर्जन लाइन 2020मा आइसक्यो। भनेपछि जब 2020 भनेको फर्स्ट सिग्नल दिन्छ यसले। र चाहिँ फ्युचरले पनि के दिइसकेको छ भन्दाखेरि रातो दिइसकेको छ। भनेपछि तपाईँले अब यदि लोवर ब्यान्ड ब्रेकआउट गरौँ, तल बस्यो भने तपाईँले एक्जिट गर्नुपर्ने हुन्छ। यदि माथि यो क्यान्डलबाट बाई नै गर्नुपर्ने भने योभन्दा माथि चाहिँ के बस्नु पऱ्यो भन्दाखेरि क्लोजिङ बस्नु पऱ्यो अथवा योभन्दा माथि क्लोजिङ बस्नु पऱ्यो भनेर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एउटा लेभलमा बाई गर्न सक्नुहुन्छ। र आफ्नो ट्रेडिङको डिसिसन तपाईँले आफै लिनुहोस्, एकदमै डिसिप्लिन हुनुहोस्। बाई गर्दा पनि डिसिप्लिन हुनुहोस्, सेल गर्दा पनि तपाईँले डिसिप्लिन हुनुहोस् र सबै पार्टबाट एनालाइसिस गरेर तपाईँले आफू स्वयं डिसिजन तपाईँले के गर्नु पऱ्यो आफैले लिनुहुन्छ र त्यही अनुसारले तपाईँले ट्रेड गर्नुहोस्। हवस् त आजलाई यति नै, नमस्ते।